नमस्ते, आज हामी रोग निको हुने नहुने कुरा चाहिँ को बारेमा चर्चा गर्छौँ है। जस्तो के भन्छ भन्दाखेरि कालो हि नाम स्वयम्भू अनादि मध्य निधन भन्छ। भनेको चाहिँ काल, काल भनेको के? भगवान। भगवान के हो? स्वयं उत्पन्न हुनेवाला जो जुन समय छ, जो चाहिँ के हो, कसैद्वारा पनि बनाइएको होइन अथवा यो चाहिँ स्वयं चाहिँ निर्माण भएको कुरा हो त। यो के छ? यो नित्य छ, यो चलिरहन्छ। तपाईँ भए पनि, तपाईँ हामी भए पनि यो चलिरहन्छ समय। तपाईँ हामी यहाँ पृथ्वीमा अथवा यो ठाउँमा नभए पनि के हुन्छ, समय आफ्नो चाहिँ गतिशील रूपमा चलिरहन्छ। यस्तै गरेर काल चक्रसँगै चाहिँ के छ, काल परिणामस्वरूप चाहिँ आफ्ना जुन द्रव्यहरूले पनि के गर्छन्, आफ्ना रस परिणमन गर्छन्, आफ्नो समयअनुसार त्यो चाहिँ फुल ग्रहण हुन्छ, फेरि फल लाग्छ, फेरि मर्छ। यो चाहिँ के हुन्छ, एउटा क्रमअनुसार चलिरहन्छ। त्यस्तै गरेर मनुष्यको हाम्रो पनि के छ, जन्म मरण पनि कालकै अधीनमा छ होइन त। र रोग पनि, रोग ठिक हुने नहुने कुरा पनि के छ, कालको अधीनमा छ। भन्न खोजेको के हो, तपाईँलाई लागेको रोग संसारको कुनै पनि डक्टरले निको गर्न सक्दैनन्, त्यो तपाईँ आफैले नै निको गर्ने हो। डक्टरले मात्रै के भन्ने हो, उपचारको विधि, उपचारको सही समायोजन डक्टरले गरिदिने हो। खाना यसरी यसरी खानुहोस् र औषधि यसरी यसरी योजना बनाउनुहोस् र यसै गरेर नै तपाईँले सही खानेकुरा खाँदै जाँदा सबैले चाहिँ तपाईँले आफूलाई लागेको रोगलाई निस्तरण गर्नुहुन्छ। कसै कसैले के भन्नुहुन्छ, उहाँहरूलाई समस्या भएको हुन्छ कति 12 वर्षदेखि, 18 वर्षदेखि, 6 वर्षदेखि, 7 वर्षदेखि उहाँहरूले समस्या लिएर हिँडिरहनु भएको हुन्छ है त। अनि डक्टरलाई भेटेपछि उहाँहरू के भन्नुहुन्छ फेरि, होइन यो अब फेरि डक्टरको भनेअनुसार उहाँले के गर्नुहुन्छ, औषधि अथवा खानेकुरा सेवन गर्नुहुन्छ। हप्ता 10 दिनमा केही थोरै लाभ हुन्छ, लगभग 12-15वटा समस्या हुन्छन्, त्यसमा 4-5वटा समस्या कम हुँदै जान्छन्, फेरि अलिकति समस्या हुन्छ। भनेको त्यसलाई त बिस्तारै बिस्तारै त्यसरी निस्तरण गर्दै जाने हो। तपाईँले खाएको खानेकुराबाटै रोगलाई हटाउने क्रिया सुरु गर्ने हो। र यदि संसारमा चाहिँ डक्टरले अथवा औषधिबाट रोग हट्दो हो त तपाईँलाई के लाग्छ, आज किन यति धेरै रोगहरू बढिरहेका छन् त? डक्टरले रोग निको गर्नै सक्नुहुन्न कसैले पनि, त्यो मैले पनि सक्दिनँ, अरूले पनि सक्दैन। तर तपाईँलाई रोग लाग्न नदिने उपायको बारेमा, रोग लागिसकेपछि त्यसलाई यो यो बाटोबाट यो रोगलाई हटाउन सकिन्छ भन्ने बारेमा मात्रै डक्टरले हजुरलाई सही सल्लाह र सही सुझाव दिन सक्नुहुन्छ होइन त। त्यस कारणले कालको गर्भमै तपाईँलाई चाहिँ ठिक हुने नहुने कुरा पनि के हुन्छ, त्यही भएर रोगलाई तपाईँले रोग लागिसकेपछि त्यसलाई हटाउनलाई चाहिँ सही उपाय गरेर कालको प्रतीक्षा गर्नुपर्छ। काल भनेको के, समयको प्रतीक्षा गर्नुपर्छ र समयक्रमसँगै त्यो समस्या के हुन्छ, निको भएर जान्छ। यसरी चाहिँ तपाईँले सही आफ्नो भावनाको साथमा सही चाहिँ आहार, सही विहार, विहार भन्नाले के, योग, प्राणायाम, ध्यान होइन आदि यस्ता क्रियाहरू गर्नु पर्यो। सही चाहिँ खानपिन गर्नु पर्यो, पथ्य आहारमा रहनु पर्यो। औषधि त के हो, तपाईँको लागि सहायक द्रव्य हो र औषधिको चाहिँ सपोर्ट लिनु पर्यो र डक्टरको परामर्शमा यसरी चाहिँ रोगलाई निरन्तर निरन्तर रोगलाई हटाउने। यदि तपाईँको भावना चाहिँ हीन भावना छ, हीन भावना भन्नाले कस्तो, तपाईँलाई चाहिँ आफूलाई चाहिँ नराम्रो प्रकारको सोच आइरहन्छ, मेरो रोग निको नै हुँदैन, कोही डक्टरकोमा गयो भने मेरो रोग निको हुँदैन, यो गरे पनि हुँदैन, त्यो गरे पनि हुँदैन भन्ने जबसम्म हीन भावना तपाईँमा रहन्छ तबसम्म तपाईँको रोग त निको हुने कुनै सम्भावनै छैन होइन त। त्यसले गर्दाखेरि पोजिटिभ चाहिँ आफ्नो भाइबको साथमा आफूलाई चाहिँ सकारात्मक रूपमा लिएर मेरो रोग निको हुँदैछ भन्ने एउटा भाव लिएर चाहिँ तपाईँले आफ्नो चाहिँ के भन्छ, डक्टरले भनेअनुसारको खानपिन, डक्टरले भनेअनुसार खानाको योजना बनाउनु भयो भने पक्कै पनि रोगलाई हामीले एक दिन जित्न सक्छौँ। हस् त, धन्यवाद।